नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देश निर्वाचनमय बनेको छ, मुलुकवासी परिवर्तन चाहन्छन्, तर परिवर्तन ल्याउन आफूले सही उम्मेद्वारलाई भोट हाल्न सकेनौँ भने फेरि कसलाई दोष दिने? नमरुन्जेल नेतालाई गाली गरेर मुलुक बन्दैन। यसपटकको स्थानीय निकायको निर्वाचन ज्यादै महत्त्वपूर्ण छ, किनभने अहिलेको संविधानले स्थानीय निकायलाई धेरै अधिकार सम्पन्न बनाएको छ। अब आफ्नो टोल छिमेक गाउँ सहरको समस्या समाधान गर्न मन्त्रीहरूको मुख ताकिराख्नु पर्दैन। मत खसाल्ने उमेर पुगेका हर कोही मतदाता सही मान्छे छान्न सक्षम छन्। हामी भन्छौँ अब परिवारमा सबै सदस्य सँगै बसेर छलफलको आयोजना गर्नुहोस्। आमा बुवा र छोराछोरीको मनपर्ने उम्मेद्वार एउटै वा फरक हुन सक्छ। परिवारका हर सदस्यले आफूले छानेको उम्मेद्वारको पुरै विश्लेषण गर्नुहोस्। बाबुआमाले भनिहाले लौ त लौ अथवा छोराछोरीले कल गरिहाले लौ त लौ भनेर निर्णय नगरौँ। पार्टी खराब लागे पनि व्यक्ति सही हुन सक्छ, तर व्यक्ति खराब छ भने सही पार्टी भएर पनि काम लाग्दैन। बुझेकाले बुझ पचाएर लहरमा मात्र कसैको झन्डा नबोकौँ, नबुकेकालाई नबुझेकालाई सफा मन राखी बुझाउँ। हामीलाई थाहा छ यहाँ धेरै युवाहरू अझै पनि खानपानको लोभमा पार्टीको झन्डा उठाउँदैछन्। छातीमा हात राखेर सोच्नुहोस्, कुरै नबुझी वा पुरै नबुझी तपाईँले झन्डा बोकेको पार्टीका उम्मेद्वारले जित्यो भने तपाईँको क्षेत्रको कहिल्यै विकास हुन्न। तपाईँले खाएको मासु, चिउरा, बियर, पिज्जा देशकै लागि महँगो पर्न जान्छ। सही उम्मेद्वारका लागि त पानी पनि नखाई दिन रात खट्न सकिहालिन्छ नि। कथम कदाचित कसैको दाना पानी खाइयो र दुई चार पैसा पाइयो भने पनि भोट चाहिँ सही उम्मेद्वारलाई हालौँ है। गोप्य मतदान हो, कसैलाई थाहा हुँदैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न विषयहरू लिएर, विभिन्न फलोअपहरू लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ लाइभ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट। आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ सबभन्दा पहिला यो निर्वाचनमा बालबालिकाहरूको प्रयोग भएको अथवा विभिन्न ठाउँमा आचार संहिता उल्लङ्घन भएका न्युजहरू आइरहेका छन्, त्यस परिप्रेक्ष्यमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अनि अर्को विशेष विषय आज दिनभर चर्चाको विषय भएर रह्यो, सरकारले खरिद गर्न लागेको एलइडी बल्बको विषयमा केही अनियमितता, भ्रष्टाचार भएको भन्ने हल्ला अनि त्यस सँगसँगै कुलमान घिसिङले गर्नुभएको पत्रकार सम्मेलन, त्यसबारेमा कुराकानी गर्न र त्यसको यथार्थ जानकारी दिनको निमित्त हामी आज कुलमान घिसिङसँग कुराकानी गर्नेछौँ प्रत्यक्ष केही बेरपछि। त्यस लगायत काभ्रेमा एउटा क्रसर उद्योगले गाउँलाई नै धरापमा पारेको छ। एकदमै त्यहाँका मानिसहरू मिलेर क्रसर उद्योग सञ्चालन गरिरहेका छन् र चारवटा गाउँलाई प्रभाव पर्ने देखिन्छ। भिडियो सहित आज हामी प्रस्तुत हुन्छौँ। त्यसै गरी वैदेशिक रोजगारमा विशेष गरेर कुवेतमा महिलालाई हिंसा गरिएको छ, पीडित बनाइएको छ, उनी भागेर छरछिमेकमा पुगेकी छिन्। हामीले त्यहाँको दूतावासलाई खबर गरिदिइसकेका छौँ। दूतावासले उहाँको एड्रेस हामी मार्फत पाइसकेपछि के गर्यो आजको कार्यक्रममा त्यसबारे पनि फलोअप गर्नेछौँ। अनि अन्य विविध विषयहरू पनि आजको कार्यक्रममा रहेका छन्। साउदी अरबका पीडितहरूको पनि कथा कार्यक्रममा आज समावेश गरेका छौँ। सबै कुराहरूभन्दा पहिला आजको पहिलो विषय, देशमा निर्वाचनको माहौल तातेको छ। राजनीतिक दल र तिनका कार्यकर्ताहरू आफ्नो पक्षमा भोट बढाउन लागि परेका छन्। धेरै दल र नेताहरू त भोज भतेर गरी पैसामा भोट किनिरहेको समाचारहरू पनि आइरहेका छन्। निर्वाचन आचार संहिता विपरीत नेताहरू हेलिकप्टर चढिरहेको न्युजहरू पनि आइरहेका छन्। सबैभन्दा ठुलो कुरा त निर्वाचन प्रचार प्रसारमा स्कुले साना बाल बालिकाको समेत प्रयोग भइरहेको छ। त्यो भन्दा पनि दुःखको कुरा आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही भएको कतै सुन्न पाइएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
देशमा अहिले चुनावी माहौल छ। मतदानको दिन नजिकै गर्दा गाउँ र सहरहरूमा चुनाव प्रचार प्रसारले तीव्रता पाइरहेको छ। चुनाव प्रचार प्रसार गरिँदै गर्दा राजनीतिक दलहरूले निर्वाचन आचार संहिता नै बिर्सिएर स्कुले विद्यार्थी तथा बालबालिकाको प्रयोग गरिरहेका छन्।
निर्वाचन आयोगको आचार संहितामा निर्वाचन प्रचार प्रसार, आमसभा, जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नपाइने भनी स्पष्ट उल्लेख गरिएको छ, तर यो कार्यान्वयन भएको छैन। बालबालिकाहरूलाई राजनीतिक दलको झण्डा बोकाएर प्रचार प्रसारमा लगाइरहेका छन्। यस्तो भइरहँदा पनि निर्वाचन आयोगबाट खटिएका पर्यवेक्षक तथा अनुगमनकर्ताहरू भने चुपचाप छन्। यति मात्र होइन, चुनावलाई नै लक्षित गरी विभिन्न स्थानमा भोज भतेरहरू भइरहेका छन्। सहरका ठूला रेस्टुरेन्टहरूमा पार्टीहरू नै चलेका छन्। अझै सरकारका मन्त्रीहरू समेत चुनावी प्रचार प्रसारमा लागेका छन्। साथै नेताहरू हेलिकप्टर प्रयोग गरेर चुनावी सभामा सहभागी भइरहेका छन्। आज मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नवलपरासीको आफ्नो चुनावी क्षेत्रमा हेलिकप्टरको प्रयोग गरी चुनावी सभा गर्दै हिँडेका छन्। यस्ता विषयमा निर्वाचन आचार संहिताको अनुगमन गर्ने निकाय निर्वाचन आयोग मौन छ।
दर्शक महानुभावहरू, चुनावलाई प्रभाव पार्न कुनै हालतमा पनि मिल्दैन। स्वतन्त्र हिसाबले मानिसले आफ्नो विवेक प्रयोग गरेर चुनावमा उठेका उम्मेदवारहरूलाई छानेर भोट हाल्नुपर्छ र यसमा कसैको कुनै प्रभाव नपरोस् भन्ने कुरामा सबै सचेत हुनुपर्छ। विशेष गरेर निर्वाचन आयोगको आचार संहिता यहाँ छ। यतिखेर निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। शर्मा सर नमस्कार, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
अब निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको दृश्यहरू हामीले टेलिभिजनमा देखाइरहेका छौँ, समाचारमा आइरहेका छन्, अनुगमनकर्ताहरू पनि गइरहेका छन्। के हो सर, यसरी यहाँहरूलाई जानकारी नआएको हो कि अथवा कडाइका साथ पालना गर्न नसकिएको हो कि के होला?
यो निर्वाचन आयोगमा जुन चाहिँ अब यहाँले भन्नुभयो त्यो टेलिभिजनमा देखेको कुराहरू पनि यदि निर्वाचन आयोगमा हाम्रो साथीहरूले हेरि पनि राख्नु भएको छ, कतिपय ठाउँमा अनुगमनकर्ताहरू पनि गइराख्नु भएको छ। त्यो जानकारी हुने बित्तिकै आयोगले त्यसमा चाहिँ आफ्नो हिसाबले त्यसलाई कसरी एड्रेस गर्नुपर्छ त्यो चाहिँ गर्छ। त्यो आयोगले गरिराखेको पनि छ, हाम्रा अनुगमनकर्ताहरूले पनि गरिराख्नु भएको छ, हाम्रो सूक्ष्म अनुगमनकर्ताले पनि गरिराख्नु भएको छ। त्यसमा आयोग चाहिँ पछाडि पर्ने कुरै हुँदैन।
आज कतिजनालाई कारवाही भयो त सर आजसम्म? यो त पक्कै भएको छैन होला कि 100% आचार संहिताको पालना सबैले गरेका छन् होला, अथवा अनुगमन गर्न गएका कसैलाई के पनि थाहा नहुने पनि भएन होला। यस अर्थमा कोही त कारवाहीमा पर्नुभयो कि?
अब यो निर्वाचन आयोगमा चाहिँ आचार संहिता उल्लङ्घनका केही जानकारीहरू उजुरीहरू आएका पनि छन्। त्यसमा चाहिँ आयोगले चाहिँ आवश्यक कारवाही, स्पष्टीकरण सोध्ने, काम गर्न रोक्ने यी कामहरू आयोगले गरिरहेको छ। जुन चाहिँ निर्वाचन आयोगमा आइ नपुगेको कोही आउँदै होला, यहाँले भने जस्तै कोही सूचनाहरू आउँदै होला नि, त्यसको लागि पनि आवश्यक कारवाही हुन्छ।
सर चुनाव सिद्धिन्छ, मान्छेले मासु भात खाएर भोज भतेर खाएर पैसा लिएर भोट हालेर चुनावलाई प्रभाव पारेर जित्नेले हार्ने, हार्नेलाई जित्ने भइसकेपछि गरेको कारवाहीले त हाम्रो भविष्य त खत्तम चकनाचुर हुन्छ नि सर।
अब यो चाहिँ अब अलिकति अब भोट भतेर गर्न पाइँदैन, निर्वाचन आचार संहितामा त्यो कुरो उल्लेख छ र जनताले चाहिँ के चाहिँ विचार गर्छन्, अबका नेपाली जनता पहिलेको जस्ता छँदा पनि छैनन्।
हजुर,
मतदाताले अब बुझ्छ, जुन चाहिँ कुनै उम्मेदवारले आचार संहिता उल्लङ्घन गर्छ भने भोलि त्यो उम्मेदवारले चुनाव जितेर गइहाल्यो भने उसले नियम कानुन उल्लङ्घन गर्छ कि गर्दैन, मतदाताले त्यो चाहिँ बुझ्छन्। त्यही हिसाबले चाहिँ मतदाताले आफ्नो मत दिने कुरा भएको हुनाले पक्कै पनि राजनीतिक दलका उम्मेदवारहरू आचार संहिता उल्लङ्घन गर्नतिर पक्कै पनि प्रेरित हुनुहुन्न। उहाँले आचार संहिता अनुकूलै काम गरेर आफ्नो निर्वाचनको प्रचार प्रसारको काम अगाडि बढाउनुहुन्छ र त्यसैमा चाहिँ हामी जनताको मतदाताको पनि भलो छ र उम्मेदवारको पनि भलो हुन्छ।
अब सरहरूलाई जानकारी यदि कति आएको छ थाहा छैन, तर हामीलाई आएको, हामीलाई टिभी जर्नलिस्टहरूबाट आएको जानकारी प्रोभाइड गरिदिनुपर्छ भने हामी प्रोभाइड गरिदिन्छौँ। हामीले नवलपरासीको एकजना नेता हेलिकप्टर चढेर प्रचार गर्न गएको जानकारी यहाँलाई गराइसकेका छौँ। शशाङ्क कोइराला जो नेपाली काङ्ग्रेसका त्यति ठुला महामन्त्री हुनुहुन्छ, त्यसै गरी मकवानपुरमा भोज भतेर खाएको प्रमाणहरू आइसकेका छन्। अब प्रश्न त भइसकेको छैन, तर न्युजमा त यस्तो पनि आइरहेको छ कि वन मन्त्री शङ्कर भण्डारीको उपस्थितिमा नै पैसा बाँडिएको दमौलीमा भन्ने न्युज पनि आइरहेको छ।
हजुर।
यिनलाई के गर्न सकिएला सर? के छ, कस्ता प्रमाणहरू चाहिने हुन्?
अब त्यसको बारेमा निर्वाचन आयोगले यहाँले जति कुराहरू राख्नुभयो ती कुराहरूको बारेमा सत्य तथ्य के हो, निर्वाचन आयोगले आफ्नो हिसाबले आफ्नो संयन्त्रबाट ती चिजहरू हेरिरहेको छ।
हजुर
हाम्रो विभिन्न संयन्त्रहरू छन् र त्यसमा चाहिँ त्यस्तो किसिमको आचार संहिता उल्लङ्घन भएको पाइयो भने निर्वाचन आयोगले त्यसमा उचित कारवाही चाहिँ गर्छ।
सर धन्यवाद, यहाँले कारवाही गर्छ भन्नुभएको छ, कारवाही गरेको हामी हेर्न चाहन्छौँ। थाहा छ यो समयमा तपाईँहरूले बोल्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, क्वेसनहरू आउँछन्, कस्ता प्रश्न आउँछन् भन्ने कुराको तपाईँहरूको पूर्व तयारी पनि छ होला। तपाईँले भन्नका लागि भनेको नहोस्, किनकि हामीले सोध्नका लागि सोधेका होइनौँ, साँच्चै नै कार्यान्वयनका लागि सोधेका हौँ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँलाई यो जानकारीको लागि। यतिखेर टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ, म उहाँलाई रेशम घिमिरेजी थानकोटबाट आउनुभएको जानकारी आएको छ। रेशमजी नमस्ते, स्वागत छ तपाईँलाई। रेशमजी नमस्ते, स्वागत छ तपाईँलाई।
रेशमजीलाई स्वागत गर्दा गर्दै उहाँसँग सम्पर्क विच्छेद भएको छ। अब आजको अर्को विषय, भारतसँग नेपालले खरिद गर्न लागेको एलईडी बल्बमा ठूलो कमिसनको खेल भएका समाचारहरू बाहिर आएपछि यस विषयले चर्चा पाएको छ। नेपाल विद्युत प्राधिकरणले सस्तो बल्बलाई महँगो रकम तिरी खरिद गर्न लागेका समाचारहरू आएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै यस विषयको आज खण्डन गर्नुभएको छ। यो हेर्नुहोस्।
नेपाल विद्युत प्राधिकरणले खरिद गर्न लागेको एलईडी बल्ब प्रकरण अहिले विवादित बनेको छ। विभिन्न सञ्चार माध्यममा प्राधिकरणले भारतीय एमजी इन्फेन्सी सर्भिस लिमिटेडसँग गैरकानुनी तरिकाले महँगोमा बल्ब किन्न लागेको आशयको समाचार आएपछि प्राधिकरणसँगै आम नागरिकमा तरङ्ग उत्पन्न भएको हो। उपत्यकालाई लोडसेडिङ मुक्त बनाएर वाहवाही कमाएका प्राधिकरण प्रमुख कुलमान घिसिङलाई समेत कमिसनको लोभमा फसेर नियम मिचेर एलईडी खरिद गर्न लागेको आरोप लागेपछि मंगलबार उनले पत्रकार सम्मेलन नै गरेर भारतीय सरकारी कम्पनी र नेपाल सरकारबीच भएको सम्झौता पत्र तथा एलईडी बल्बलाई पर्ने मूल्य अंकित बिल समेत सार्वजनिक गरेका छन्।
प्रक्रिया मिचेर निर्णय गरिएको छैन। लोड सेडिङ हटाउन तत्काल माग पक्ष व्यवस्थापन गर्नुपर्ने, तर टेन्डर गर्दा कम्तीमा अब एक वर्ष समय लाग्ने र गुणस्तरीय बल्ब आउने सम्भावना कम रहेको अवस्था देखिएपछि खरिद कानुनमा रहेको व्यवस्थालाई टेकेर सरकार तहबाट गुणस्तरीय बल्ब सोझै खरिद गर्न लागि हो।
जसअनुसार एलईडी बल्ब 65 भारूमा किनेर सरकारको कर तिरेर 135 देखि 140 रुपियाँमा जनतालाई दिन लागि उनले बताए।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई। हामीले केही बेर अगाडि उहाँसँग कुराकानी गर्ने निधो गरेका छौँ। यहाँलाई थाहा छ कुलमानजी अत्यन्त व्यस्त हुनुहुन्छ र यो विषयलाई अझ थप प्रश्न पार्न, हुन त यो विषयलाई पत्रकार सम्मेलन मार्फत उहाँले प्रश्न पारिसके तापनि हाम्रा धेरै दर्शकहरूले यसबारेमा प्रश्न गरिदिनको निमित्त हामीलाई थुप्रो इमेल पठाउनु भएको छ। त्यसैले यसलाई फलोअप गर्न हामी कोसिस गरिरहेका छौँ। बजारमा जुन मूल्यमा पाइन्छन् त्योभन्दा कम मूल्यमा भारतीय एउटा कम्पनीले सप्लाई गर्दैछ। तर मानिसहरू के भनिरहेका छन् भने यी बल्बहरू जो सप्लाई हुन लागिरहेका छन् एउटा जर्मनीको ओसराम कम्पनी हो र अर्को फिलिप्स कम्पनी नेदरल्यान्ड्सको हो। किन सिधै जर्मनी र यो नेदरल्यान्डबाट सिधै किन ल्याइँदैन भन्ने विषयमा पनि प्रश्नहरू आएका छन्। यो बिराममा कुराकानी गर्नको निमित्त हामी कुरिरहेका छौँ कुलमान घिसिङसँगको टेलिफोन सम्पर्कको र त्यो तिनजेल उहाँसँगको कुराकानीको यो फोन कुरुन्जेल हामीसँग अहिले आउनुभएको छ मुरारी लम्सालजी विराटनगरबाट। म स्वागत गर्छु मुरारीजीलाई पहिला। मुरारीजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते रविजी।
हजुर, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
पहिले तपाईँलाई सल्युट छ तपाईँले गरेको यो अभियानलाई। मैले राख्न खोजेको कुरो चाहिँ म फिजियोथेरापिस्ट हो होइन।
हजुर
यहाँ फिजियोथेरापिस्टको नाममा चाहिँ सेराजिन भनेर कोरियन थेरापी लिएर अनि उपचार गरिरहेको छ, जसमा चाहिँ नसा चेपिएको अनि प्यारालाइसिस बिरामीलाई उपचार गरिन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ उपचार गर्न पाइँदैन, त्यो चाहिँ सेकाउने रहेछ त्यो प्रविधि।
हजुर
अनि फिजियोथेरापी भनेर
हजुर
त्यो प्रविधि अपनाइँदो रहेछ, त्यो चाहिँ सरासर गलत हो।
हजुर
सबैतिर गरिन्छ त्यो, काठमाडौँमा पनि छ, विराटनगरमा पनि छ, सबैतिर युज गरिँदो रहेछ।
हजुर हजुर
र त्यसबाट चाहिँ पेसेन्टले चाहिँ बेफाइदा मात्रै पाउँछन्।
हजुर
अनि त्यो फ्री भएको कारणले गर्दा चाहिँ सबै जाँदो रहेछन् त्यो उपचार गर्नलाई।
हजुर। भनेको यो के प्रविधि सही छैन, यो जाँच पास छैन अथवा के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर, उहाँ चाहिँ बिना डक्टरको उपचार भयो।
हजुर
अनि मान्छेले चाहिँ थेरापी भनेर जान्छन्, तर त्यहाँ चाहिँ फिजियोथेरापिस्ट हुँदैन, एउटा बाहिरको कोरियन मेसिन लिएर त्यसले चाहिँ सेकाउने हल्लाउने गरिन्छ, जसले चाहिँ अपोजिट उल्टो चाहिँ काम गर्छ।
हजुर हजुर हजुर। तपाईँले यो कसरी थाहा पाउनुभयो? तपाईँ पेसाले के गर्नुहुन्छ?
म त यहीँ विराटनगरमा बस्छु, यहीँ छेउमा मसँग आउँछन् पेसेन्टहरू र सेराजिनमा गएँ भन्छन् र उल्टो बिग्रिएर आउँछन्।
हजुर। ए हजुर
अनि सम्झाउँदा सम्झाउँदा वाक्क भइसकेँ म, कति सम्झाउनु यसमा।
हजुर। हस्, हामी कुरा फलो गर्नेछौँ। अलिकति गहन विषयको यहाँले उठान गर्नुभएको छ, त्यो विषयमा हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। यहाँलाई यो विषय उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। हामीसँग विविध विषयहरू रहेका छन्, ती अन्य विविध विषयहरूमा हामी कुराकानी गर्नेछौँ। ब्रेकपछि कुलमान घिसिङसँगको कुराकानीलाई पनि अगाडि बढाउने कोसिस गर्नेछौँ। विशेष गरेर बल्ब खरिदको विषयमा भएको यो न्युजहरू र यसको यथार्थ के हो, यसबारेमा थप पुष्टि गर्नको निमित्त हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ भने हामी एउटा क्रसर उद्योग जसले 4वटा गाउँलाई धरापमा पारेको छ, काभ्रेमा सञ्चालन भइरहेको, त्यसको भिडियो लगायत त्योसँग सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अनि कुवेतमा एकजना महिलाको उद्धार गर्ने काम हामी गर्दैछौँ। सायद आजको कार्यक्रममा त्यो उद्धार गर्ने काम फत्ते हुन्छ भन्ने हामीले आशा गरेका छौँ। केही बेरमा लाइभ अपडेट दिनेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। प्रत्यक्ष रूपमा समस्याहरू समाधान गरिने यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ विभिन्न माध्यमबाट। अहिले ब्रेकभन्दा अगाडि हामीले गरेको विषयलाई जोड्दैछौँ। अब हामीले केही बेर अगाडि यो एलइडी बल्बका विषयमा भएको यो विवाद र यस विषयमा आज भएको पत्रकार सम्मेलनलाई लिएर एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ र यतिखेर त्यस विषयमा कुराकानी गर्नको निमित्त हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। कुलमानजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, अब यो विषयमा आज तपाईँले पत्रकार सम्मेलन नै गर्नुभयो, विभिन्न पत्र पत्रिकामा आयो, तपाईँ त भावुक हुनुभयो, रुनु नै भयो भन्ने कुरा पनि आयो। पक्कै पनि आफूले गरेको काम यति धेरै तारिफ पाएको मान्छे, यति धेरै मान्छेले एप्रिसिएट गरिसक्दा अलिकति विवादमा पर्न जाँदाखेरि मन दुख्छ नै होला, पक्कै पनि होला। यसको यथार्थ के हो, एकदम छोटकरीमा सर्वसाधारणले बुझ्ने हिसाबले एकदम छोटकरीमा भनिदिनुहोस्, अनि मेरा केही थप प्रश्नहरू छन्।
यसको यथार्थ भनेको वास्तवमा हामीले जुन लोड सेडिङ अन्त्य गर्ने प्रयास स्वरूप हामीले यसपालिको लोड सेडिङको करिब करिब अन्त्य गरेर अगाडि बढेको अवस्था हो। अब नेक्स्ट इयरमा अर्को वर्षको पनि लोड सेडिङलाई अन्त्य गर्ने अवस्थालाई निरन्तरता दिँदै अगाडि बढ्नको लागि हामीले इनर्जी एफिसियन्सी प्रोग्रामहरू अगाडि बढाउनु पर्ने, सप्लाई साइडको म्यानेजमेन्ट मात्रै होइन डिमान्ड साइडको म्यानेजमेन्टलाई अगाडि बढाउनु पर्ने हुनाले यो एलइडी बल्बलाई एउटा चाहिँ हामीले इन्टरभेन्सनको रूपमा अगाडि बढाउनु पर्ने हुनाले तत्काल एलइडी बल्बलाई प्रयोग गर्ने र भविष्यमा अरू पनि इनर्जी एफिसियन्सीका फ्यान लगायतका अरू विषयमा पनि विद्युत प्राधिकरणबाट एउटा अभियानको रूपमा अगाडि बढाउने कार्यक्रम अन्तर्गत यो आएको हो।
हजुर हजुर हजुर
यसमा कुनै किसिमको जुन प्राइसको कुरा आएको छ, इन्डियाको कुनै पनि कुनामा गयो भने पनि इन्डियन गभर्मेन्टको एउटा EESL भनेको इन्डियन गभर्मेन्टको एउटा अर्गनाइजेसन हो। त्यो अर्गनाइजेसनले तोकेको प्राइस एउटा G to जीमा गभर्मेन्ट टु गभर्मेन्ट इन्डियन गभर्मेन्टले तोकेको प्राइसमा 65 रुपिज आइसीमा हामीले फिलिप्स ब्रान्डको, फिलिप्स र ओसराम ब्रान्ड भनेको इन्टरनेसनल ब्रान्ड हो।
हजुर हजुर हो
त्यो ब्रान्डको चाहिँ जुन लिड ल्याम्प हामीले नेपाली मार्केटमा नेपाली जनतालाई सस्तोमा करिब करिब 1/4 प्राइसमा र एउटा क्वालिटीको सप्लाई गर्ने हिसाबले हामीले चाहिँ ल्याएका हौँ।
हजुर हजुर
यसमा कुनै किसिमको कुनियत, हाम्रो कुनै किसिमको कुनियत यसमा छैन र यसमा एउटा सफा दिलले एउटा नेपालमा एउटा लोड सेडिङ अन्त्य गर्ने अवस्थालाई निरन्तरता दिनको लागि ल्याएको एउटा प्रोग्राम हो, सरकारको एउटा प्रोग्राम हो, एउटा G to जीबाट गरेको एउटा प्रोग्राम, एउटा इन्डियाको चाहिँ यो ऊर्जा सचिव र नेपालको ऊर्जा सचिव बिचको जुन
हजुर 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 ठिक छ। हजुर हजुर कुलमानजी, लगभग बुझियो, म अलिकति मैले क्रस गरेँ, मलाई माफ गर्नु होला। अब यहाँ प्रश्न के आएको छ भने एउटा तपाईँले अनियमितता नगर्नु भएको एउटा कुरा आयो, अर्को यो होल प्रोसेसमा तपाईँ मात्र त हुनुहुन्न, सरकारका अन्य निकायहरू पनि इन्भल्भ छन्। हुन त यो टेन्डर किन नगरिएको भन्ने कुरा आइसकेको छ, टाइमको कुरा आउँछ, यो सार्वजनिक खरिद ऐन यति झन्झटिलो छ, वर्ष दिन जति लाग्छ त्यसमा आएको छ होला। तपाईँ आफ्नो मात्र जिम्मा लिइरहनु भएको छ कि होल प्रोजेक्टको जिम्मा लिइरहनु भएको छ, यही जान्न चाहन्छौँ।
होइन, यो प्रोसेस के हो भने एउटा इन्डियन गभर्मेन्टबाट गभर्मेन्ट थ्रुबाट आएको प्रस्ताव र नेपाल गभर्मेन्ट र नेपालको फरेन मिनिस्ट्री थ्रुबाट नेपालको ऊर्जा मन्त्रालय थ्रुबाट विद्युत प्राधिकरणमा आएको जुन प्रस्तावलाई हामीले अगाडि बढाएको हो। अब एउटा गभर्मेन्ट टु गभर्मेन्ट आएको प्रस्ताव जहाँ चाहिँ कुनै पनि नेपाल इन्डियामा जुन होल इन्डियाको इन्डियन जनता र त्यहाँभन्दा बाहिर पनि जुन 65 रुपिजमा चलिरहेको प्राइस हो, त्यसलाई त्यो प्रक्रियालाई हामीले यो सार्वजनिक खरिद ऐनको दफा 41 को ख 2 अनुसार जहाँ चाहिँ एउटा नेपालको सरकारी कम्पनीले
हो हजुर
सरकारी अर्गनाइजेसनले इन्डिया अथवा कुनै पनि देशको सरकारी अर्गनाइजेसनसँग डाइरेक्ट खरिद गर्न, तोकिएको मूल्यमा खरिद गर्न सकिने व्यवस्था छ।
हजुर
त्यही व्यवस्था अन्तर्गत गरेको हो।
हजुर,
हामीले बोलपत्र किन गरेनौँ भन्ने कुरा त मैले धेरै कुरा प्रश्न गरिसकेको छु।
ठिक छ, त्यसमा गइनँ म, अझै समयलाई बचत गर्दै कुलमानजी माफ गर्नु होला, फेरि मैले काटेँ तपाईँलाई।
अब
अब मेरो प्रश्न यहाँलाई के छ भने यो जुन वारेन्टी 3 इयर्सको पनि प्रोभाइड गराइरहेको छ यो कम्पनी EESL कम्पनीले यो प्रोभाइड गरिदिरहेको छ तपाईँहरूलाई, तर त्यो पनि त म्यानुफ्याक्चरर त होइन। तपाईँको म्यानुफ्याक्चरर त ओसराम जुन जर्मनको कम्पनी र फिलिप्स नेदरल्यान्डको कम्पनी भयो। यदि हामीले सिधै यी दुई कम्पनीबाट लिन सकेको भए हामी त बल्कमा किन्दैछौँ नि, लाखौँ किन्दै करोडौँ किन्दैछौँ, बल्कमा किन्दा अझै सस्तो पर्थ्यो कि आखिर गभर्मेन्ट टु गभर्मेन्ट जब डिल गर्नु थियो त why from India, why not from the original suppliers? किनभने तपाईँले माग्ने वारेन्टी पनि त इन्डियाले दिने त होइन, उसले फेरि गएर आफ्नो ओरिजिनल कम्पनीलाई क्लेम गर्छ, त्यहाँबाट हामीलाई दिने भयो। इन्स्टेड अफ इन्डिया नेदरल्यान्ड्सलाई अथवा अर्को जर्मनीसँग हामीले किन कुरा गरेनौँ त भन्ने एउटा प्रश्न पनि गम्भीर भएको छ नि।
हाम्रो खरिद ऐनले कुनै पनि कम्पनीको ब्रान्ड तोक्न मिल्दैन।
हजुर
हामीले एउटा चाहिँ स्पेसिफिकेसन तोक्ने हो, त्यो स्पेसिफिकेसन पेपरमा मिट गरेपछि पास गर्नुपर्छ। जो मिनिमम आउँछ त्यसलाई दिनुपर्छ।
हजुर
त्यो भनेको तपाईँको त्यो ओसराम फिलिप्स ब्रान्ड आउँछ भन्ने कुनै ग्यारेन्टी छैन।
हजुर
तपाईँको चाइनिज ब्रान्डका चाहिँ चाइनिज ब्रान्ड मात्रै होइन, लोकल कम्पनीहरूले पनि त्यो पेपरको चाहिँ स्पेसिफिकेसन पास गर्न सक्ने सम्भावना धेरै छ।
हजुर
त्यो कारणले अहिलेसम्म यो एउटा क्वालिटीको विषय भयो। क्वालिटी हामीले त्यही टेन्डर गर्दाखेरि त्यही क्वालिटीको त्यही ब्रान्डको चाहिँ ल्याम्प पाउँछ भन्ने चाहिँ अवस्था रहँदैन।
हजुर
अर्को कुरा समयको हिसाबले एक वर्षभन्दा पनि बढी लाग्न सक्छ र प्राइसमा पनि तपाईँले बल्क क्वान्टिटीको कुरा गर्नुहुन्छ, उहाँहरूले इन्डियामा करोडौँ बिसौँ करोडको चाहिँ क्वान्टिटीमा किन्छ र हामीले हाम्रो 2 करोडको क्वान्टिटी भनेको ठुलो क्वान्टिटी होइन।
हजुर हजुर ओके
अब ठुलो क्वान्टिटी यसलाई मान्दा पनि जुन क्वान्टिटीमा हामीले गर्छौँ त्यो क्वान्टिटीमा हाम्रो चाहिँ त्यही ब्रान्डको प्राइस के अरे चाहिँ एलइडी बल्ब आउने सम्भावना न्यून छ।
हजुर मिल्दैन। हजुर हजुर
र किनभने हामीले इन्टरनेसनल ब्रान्ड बिडिङ गर्नुपर्छ। इन्टरनेसनल बिडिङमा अहिले चाइनिज बल्बहरू तपाईँले स्पेसिफिकेसनमा त्यही 9 वाटको भने पनि 15 वाट खपत गर्ने बल्बहरू पनि युज भइरहेछ।
हजुर हजुर
तपाईँ 3 इयर्स वारेन्टीको कुरा छोडिदिनुहोस्, अब एक वर्षमै चाहिँ बल्बहरू एक वर्ष पनि नटिक्ने बल्बहरू पनि आएको छ।
हुन्छ। हजुर हजुर हस् हजुर हजुर हस् कुलमानजी, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हामी।
म फेरि पनि नेपालमा लोड सेडिङ हटाउन सकिन्छ भन्ने मात्र होइन, यो देशमा राम्रोसँग इमान्दारितापूर्वक काम गर्ने गरियो भने आफ्नो प्रभाव देखाउन सकिन्छ र साँच्चै नै विकासमा एउटा ठुलो खुड्किलो दिन सकिन्छ भन्ने कुराको उदाहरण यहाँले दिइसक्नु भएको छ र फेरि एकपटक म लाइभ स्टुडियोबाट यहाँलाई सलाम पनि गर्न चाहन्छु। तर तपाईँको लोकप्रियताको आडमा यदि कहीँ कतै अनियमितता भइदियो भने तपाईँको लोकप्रियता, तपाईँको विश्वासमा पनि आँच आउला भन्ने कुरामा सचेत भएर पनि धेरै मानिसहरू तपाईँप्रति चिन्तित भएर प्रश्नहरू उठाइरहेका छन्। यसलाई तपाईँले अन्यथा लिनुहुने छैन भन्ने विश्वाससहित यहाँलाई धन्यवाद दिन चाहन्छु र म बिदा पनि माग्दछु। नवराज भण्डारीजी यतिखेर टेलिफोन लाइनमा आउनुभएको छ। नवराजजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
हजुर
हजुर म त्यहाँ हजुरको थ्रु स्वास्थ्य मन्त्रीजीलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर नवराजजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर यो भीमदत्त नगरपालिका मैनगर त्यो महाकाली अञ्चल अस्पतालबाट त्यो सम्बन्धी हो।
हजुर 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 नवराजजी
त्यहाँ डाक्टर उहाँ भन्नुहुन्छ हामीले यति किसिमका औषधि फ्रीमा दिन्छौँ, यति किसिमका औषधि फ्रीमा दिन्छु भन्नुहुन्छ।
हजुर।
उहाँ त्यस हस्पिटलमा एउटा सामान्य जीवन जल बाहेक यो भीमदत्त नगरपालिका अन्तर्गतको हस्पिटलमा एउटा सामान्य जीवन जल बाहेक अरू कुनै किसिमको औषधि दिँदैनन्।
अनि तपाईँहरूले माग्नु भएको छैन, अस्पताल प्रमुखलाई भेट्नु भएको छ?
हजुर उहाँलाई भनेको उहाँ चाहिँ अब त्यो यो के भन्छ स्टाफ नर्स पढ्ने सिस्टरहरू मात्र जो विद्यार्थीहरू मात्र हुनुहुन्छ उहाँ धेरै जसो, बाँकी त्यहाँ त्यस अन्तर्गतमा पढ्ने नर्सहरू सायद कुनै पनि हुँदैनन्।
हजुर, एउटा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको खल्तीमा भएको क्यामेरा अथवा स्मार्टफोन निकालेर प्रमुखलाई भेट्न जानुहोस्।
हजुर
कसले भन्नु हुँदो रहेछ, अस्पतालमा जानुहोस्।
नै सायद त्यो प्रशासनभन्दा हाम्रो उतातिरको जिल्ला प्रशासनमा सायद उजुरी हाल्दा हुन्छ होला सायद त्यो।
होइन, एकचोटि एकपटक अनुरोध मेरो यहाँलाई, प्लिज गएर खिच्नुहोस्, किनभने तपाईँको अधिकार हो, सरकारले दिएको निःशुल्क औषधि पाउनु तपाईँको अधिकार हो।
नै हेर्नुहोस् सर, यो एउटा मान्छेले एउटा सामान्य बिरामी भएपछि सुरुमा हामीले यो अञ्चल अस्पतालमा जानुपर्छ, त्यहाँबाट इमर्जेन्सीबाट भित्र पठाइसकेपछि बेडमा पठाइसकेपछि एउटा सामान्य सुविधा कुनै किसिमको यहाँ चाहिँ डस्टबिन पनि दिँदैनन्।
हजुर हजुर, गलत हो, यो गर्नु हुँदैन, यो यसलाई सहनु हुँदैन।
हजुर धेरै
म तपाईँलाई फेरि पनि भनिरहेको छु, तपाईँ लगायत वरपरका दर्शकलाई।
हजुर एउटा अर्को कुरा के छ भन्दाखेरि हामीलाई एकचोटि त त्यहाँबाट अब हामी एडमिट भइसक्यौँ, त्यसपछि उहाँले हामीलाई उहाँ ल्याबमा पठाउनु भयो।
हजुर हजुर
त्यहाँबाट हामीले अब भर्ना भइसकेको मान्छेलाई भित्रबाट गएर हामीले त्यहाँ दियौँ। त्यहाँ बिल कटाइसकेपछि उहाँले ब्लड त टेस्ट गर्नुभयो, त्यो युरिन टेस्ट चाहिँ गर्नु भएन।
हजुर हजुर
त्यसपछि अब किन गर्नु भएन, लास्टमा त्यो हामी गयौँ, अब त्यो रिपोर्ट लिन भनेर गयौँ।
हजुर
उहाँ जाँदाखेरि त्यो एकजना त्यहाँ टेस्टभित्र पनि यति धेरै स्टाफ कि छोडिदिनुहोस्, धेरै स्टाफ छ तिनीहरूले हाम्रो सर एकछिन मेरो कुरा सुनिदिनुहोस् ल।
हजुर। अब यसो गरौँ, कुन अस्पताल मैले बिर्सेँ, मलाई माफ गर्नु, कुन अस्पतालको कुरा थियो यो, कुन अस्पतालको बारेमा कुरा गर्नुभएको थियो मैले बिर्सेँ, एकपल्ट फेरि भनिदिनुहोस् त।
त्यो भीमदत्त नगरपालिकाको अञ्चल अस्पताल छ, हजुर त्यसको कुरा हो।
अञ्चल अस्पताल। हजुर
त्यहाँ चाहिँ फेरि हाम्रो त्यो बिलै लुकाइदिनु भयो।
हजुर। अब म यहाँलाई यो कुराकानीलाई यही रोक्छु, किनभने हामीले के देखिरहेका छौँ, हाम्रा टिभी जर्नलिस्टलाई त्यहाँ पठाएर रिपोर्टिङ गर्नुपर्ने आवश्यकताको महसुस यतिखेर भइरहेको छ।
हजुर
हामी पक्कै पनि त्यसो गर्नेछौँ।
हजुर
म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर सर एकछिन, मेरो अरू पनि समस्या छ, पछि आगामी श्रृङ्खलामा राखौँला।
हस् हस्, पछि फेरि अरू अरू समस्याहरू पछि कुराकानी गर्नेछौँ। अरू दर्शकलाई मौका दिउँ। ऋतु मोक्तानजी साउदी अरबियाबाट फोनमा आउनुभएको छ। म ऋतुजीलाई स्वागत गर्न चाहन्छु। ऋतुजी नमस्ते।
हजुर नमस्ते, धन्यवाद। म चाहिँ ओमानबाट।
ए ओमानबाट, हजुर हजुर ऋतुजी ओमानबाट। तपाईँको इमेल आयो जस्तो लाग्यो मलाई, ऋतुजी ओमान भनेपछि हामीले इमेल पाएको थियौँ। हजुर तपाईँको सिधा कुरा राख्नुहोस् ऋतुजी।
हजुर, जुन माया तामाङ हुनुहुन्छ उहाँ चाहिँ सिन्धुपाल्चोक छङबाल दाप, उहाँको आफ्नै मामा अर्जुन तामाङले उहाँलाई बेच्नु भएको थियो योभन्दा 13 महिना अगाडि। यहाँ दुबईबाट उहाँलाई सिरिया पुग्एको थियो। सिरियामा उहाँको मृत्यु भएर 5 महिना भइसकेको छ।
हजुर
अनि उहाँको लासले पनि नेपाल निकाल्न सकेको छैन र उहाँको माया तामाङ सिरिया पुग्ने बेलामा उहाँको मामा चाहिँ दुबईमा आएर लुकेर बसिरहनु भएको थियो र अहिले चाहिँ उहाँको भान्जीको मृत्यु भइसकेको छ र मृत्यु भइसकेपछि उहाँहरूले मायाको घरको मान्छेसँग पैसा लिनदेन गरेर कुरा मिलाएर अहिले उहाँ चाहिँ नेपालमै हुनुहुन्छ।
तपाईँ अहिले ओमानमा हुनुहुन्छ?
हजुर, म अहिले ओमानमा छु।
तपाईँलाई थाहा थियो ओमान लगिँदैछ तपाईँलाई भनेर?
हजुर
तपाईँले गर्नुभएको माया तामाङका विषयमा गर्नुभएको, तपाईँ आफ्नो विषयमा होइन?
हजुर, होइन, मैले माया तामाङ। हजुर हजुर
ए माया तामाङजीका विषयमा गर्नुभयो। अनि माया तामाङजीलाई बेच्ने गिरोहको बारेमा तपाईँलाई थाहा छ?
हजुर हजुर
तपाईँको मतलब उहाँलाई बेचियो, उहाँलाई झुक्क्याएर त्यहाँ लगियो होइन?
हजुर, उहाँलाई त्यो कुनै पनि मेन पावरमा नलगिकन उहाँलाई सिधै दुबईमा लगेको। दुबईमा उहाँले 3 महिना काम गर्नुभएको होइन। 3 महिना काम गर्दाखेरि उहाँ त्यहाँ चाहिँ काम राम्रो नभएर उहाँले मामालाई भन्यो र उहाँको मामाले चाहिँ म तिमीलाई अन्त्य काम लगाइदिन्छु भनेर उहाँलाई चाहिँ त्यो समय अफिसमा राख्यो र अफिसबाट उहाँलाई सिधै उहाँलाई थाहा नपाइकन सिरियामा ट्रान्सफर गरिदिनु भएछ उहाँहरूले।
हजुर
अनि यहाँ हाम्रो जुन यहाँ दुबईमा हुनुहुन्छ नुवाकोट उहाँको घर, उहाँ सारा तामाङ अनि उहाँहरू दुईजनाको एकदम मेलमिलाप र दुबईको $5000 माया तामाङलाई दुबईमा बेचिएको।
हजुर हजुर हजुर। $5000 बेचेको यो कुरा तपाईँलाई उहाँले मायाजीले भन्नुभयो?
हजुर, मायाजीले भन्नुभएको पनि छ र यो हरेक न्युजमा पनि छापिएको छ। मायाजीले खुद उहाँ जिउँदै हुँदाखेरि उहाँको मुखले नै भनेर छापिएको पनि छ यो।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो अलिकति स्तब्ध हुने विषय छ। हामी यसबारेमा पक्कै पनि रिपोर्टिङ गर्नेछौँ। यहाँलाई थाहा छ हामीले इराकमा ठगिएर गएकी, बेचिएर गएकी धेरै चेलीहरूको उद्धारमा हामी लागि परेका छौँ। हामीले एकजना चेली कविता तामाङलाई उद्धार गरिसकेका छौँ। अन्य चेलीहरूको उद्धारमा हाम्रो टिम कटिबद्ध भएर लागेको छ। हामीले धेरै कुराहरू टेलिभिजनमा देखाइरहेका छैनौँ। हाम्रो प्रोसेस हामीले देखाउन सकिरहेका छैनौँ, किनभने सुरक्षाका धेरै चुनौतीहरू छन् त्यहाँनिर। यसरी चेलीहरू बेचिएको खबर आइरहँदाखेरि पक्कै पनि हामीलाई एउटा हाम्रो लागि अत्यन्त दुःखको विषय हुन्छ। तर हामी यहाँलाई फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी केही न केही पक्कै गर्नेछौँ। सम्बन्धित निकायसँग छलफल गरेर यस विषयमा थप जानकारी अपडेट यहाँहरूलाई पक्कै पनि दिन चाहन्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरू समक्ष यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँहरूलाई म घरेलु कामदारका रूपमा कुवेत पुगेकी एउटी नेपाली चेलीमाथि अत्याचार भएको छ। पर्वतकी रूपा छेत्रीलाई उनले काम गर्ने घरका व्यक्तिहरूले कुटपिट गरी चोरीको आरोप लगाएपछि अहिले उनी भागी भागी हिँडिरहेकी छिन्। अत्याचारबाट बच्न उनी भागेर नजिकैको एक कुवेतीको घरमा शरण लिएर बसेकी छिन्। त्रासै त्रासमा बसेकी उनले कुवेतबाट आफूलाई बचाइदिन भन्दै हामीसँग गुहार मागेकी छिन्। यो हेर्नुहोस्।
वैदेशिक रोजगारीको लागि कुवेत पुगेकी पर्वतकी रूपा छेत्री अहिले समस्यामा छिन्। कुवेतमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी छेत्रीलाई घर मालिकले कुटपिट गर्दै आएपछि उनी त्यहाँबाट भागेर अन्तै बसेकी छिन्। आफ्नो सबै सामान छाडेर लगाएको लुगामै भागेकी उनलाई घरबेटीले चोरीको आरोप लगाएको छ।
उनको उद्धार गर्न परराष्ट्र मन्त्रालय धाउँदा धाउँदा थाकेका उनका दाई तेजेन्द्र छेत्री हाम्रो कार्यालयमा आए।
पहिला परराष्ट्र आएँ। परराष्ट्र आइसकेपछि यो हाम्रो पर्यटन बोर्ड छ नि बानेश्वर, त्यस पछाडि यहाँ आएको छ।
तेजेन्द्र छेत्रीसँग कुरा भएपछि हामीले उनकी बहिनी रूपासँग सम्पर्क गर्यौं। सामान्य लेखपढ गर्ने रूपालाई इन्टरनेटको राम्रो ज्ञान छैन। उनलाई कुवेतको दूतावासको नम्बर दिई दूतावास जान सिकाए पनि उनले सकिनन्।
म बस्ने ठाउँलाई आरतीय भन्छ। यो road number 1, ward number 11, house number 20 हो।
रूपासँग कुरा भएपछि हामीले कुवेत स्थित नेपाली दूतावासमा सम्पर्क गर्यौं। दूतावासका द्वितीय सचिव ज्ञानबहादुर मगरलाई सम्पर्क गर्यौं। उनलाई रूपाको समस्या जानकारी गराउँदै रूपा बसेको ठाउँ र उनको नम्बर पनि दियौं।
रूपा खत्री छेत्री, रूपा केसी होला, रूपा खत्री छेत्री केसी अथवा के लेख्नु भएको छ?
रूपा खत्री छेत्री कुवेतमा कुन ठाउँमा?
कुवेतमा उहाँले एड्रेस हामीलाई के दिनुभएको छ भने आरडिया भन्ने ठाउँमा हो, road number 1, ward number 11, Ardia, house number 20, 20, house number 20।
हामी यहाँको प्रहरीसँग कोअपरेसन गरेर घरमा चाहिँ उसलाई चाहिँ उद्धार गर्ने प्रयास गर्छौँ। हजुर। Thank you very much है फर the information. यहाँको प्रहरीसँग कोअपरेसन गरेर हामी सहयोग गर्छौँ।
दूतावासले रूपाको रेस्क्यु गर्ने प्रतिबद्धता जनाएको छ।
दर्शक महानुभावहरू, आज दिउँसो हामीले दूतावासमा सम्पर्क गरेपछि दूतावासले के गर्दैछ उनको रेस्क्यु गर्नको लागि हामीले यहाँ कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो एमसिआरबाट गरिएको फोन लागेको छैन, म स्टुडियोबाटै कुराकानी गर्न चाहन्छु, किनभने हामीले द्वितीय सचिव ज्ञानबहादुर मगरलाई कुराकानी गरेका थियौँ, उहाँलाई भनेका थियौँ कृपया हामीलाई जानकारी गराउनुहोला, हामीले तपाईँलाई एड्रेस पनि दिएका छौँ, नेपाली चेलीले गुहार मागेकी छिन्, म उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछु। हेरौँ उहाँले टेलिफोन उठाउनुहुन्छ कि उठाउनुहुन्न। हामीले जानकारी पुरै गराएका छौँ, उहाँ कहाँ हुनुहुन्छ, कसरी जानुभएको छ, सबै चिजको जानकारी गराएका छौँ। र सेकेन्ड सेक्रेटरी ज्ञानबहादुर मगरजीलाई यसबारेमा हामीले पुरै जानकारी गराएका छौँ। र हेरौँ एउटा अर्को कोसिस, किनभने नेपाली चेलीहरू यसरी विदेशमा दुःखमा पर्नु हाम्रा लागि अत्यन्त दुःखको विषय हो, अत्यन्त पीडाको विषय हो र यसलाई हामीले सजिलै जान दिनु हुँदैन भनेर हामीले पुरै जानकारी गराएका छौँ। अनफर्चुनेटली यो फोन सम्भव हुन सकेको छैन, लाग्न सकेको छैन, तर के भएको छ हामी फलो गर्नेछौँ। हामीले म्याप सहित उहाँको जानकारी गराएका छौँ, सबै ठेगाना हामीले दिएका छौँ, पक्कै पनि फलोअप गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। सरकारी कार्यालयका अधिकांश कर्मचारीहरूको रवैया हामीमाझ छर्लङ्गै छ, त्यो तपाईँ हामीबाट लुकेको छैन। कसैले अनुगमन नगर्ने, अनुगमन गरे पनि कारवाही नहुने भएपछि प्राय सरकारी अफिसमा मनपरी हुने गर्दछ। झापाको एक त्यस्तो हेल्थ पोस्टको घटना अब जोड्दैछौँ जहाँका कर्मचारीहरू हप्तौंसम्म कार्यालय आउँदैनन्। टिभी जर्नलिस्ट राजु पौडेलको यो रिपोर्ट हेर्नुहोस्।
झापाको बिर्तामोड स्थित स्वास्थ्य चौकी 4 पानीमा कर्मचारीहरूको रजाई छ। यो या त्यो बहानामा कर्मचारी कार्यालयमै नगई सरकारी ढुकुटीको तलब भत्ता खाइरहेका छन्। हामीलाई स्थानीयले स्वास्थ्य चौकीका सिनियर अहेबहरू शिवप्रसाद शाह र लक्ष्मण शाह कार्यालयमा नभेटिने गरेको गुनासो गरेपछि हामीले अघिल्लो सातादेखि नै उक्त स्वास्थ्य चौकीमा निरन्तर फलोअप गरिरहेका थियौँ। अघिल्लो हप्ताको आइतबार, शुक्रबार र गत आइतबार हामी आफै कार्यालयमा पुग्दा अहेबा दुवैहरू कार्यालयमा भेटिएनन्। हामीले अन्य दिनहरूमा पनि उनीहरूलाई कार्यालयमा पाएनौँ। आइतबार हामी कार्यालयमा पुग्दा स्वास्थ्य चौकीकी इन्चार्ज प्रतीक्षा गौतम आफ्नो कुर्सीमा आराम गरिरहेकी थिइन् भने त्यही भवनमा रहेको हुलाककी महिला कर्मचारी बिरामी सुताउने बेडमा निदाइरहेकी भेटिन्। हामीले क्यामेरा रेकर्ड गर्न थालेपछि उनी हतार हतार उठिन्। हामीले स्वास्थ्य चौकीकी इन्चार्ज गौतमलाई शिवप्रसाद शाह र लक्ष्मण शाहको बारेमा सोध्यौँ। इन्चार्ज गौतमले शिवप्रसाद बिरामी भएर बिदामा बसेको र लक्ष्मण फिल्डमा गएको बताइन्। हामीले उनीहरूको बिदा फारम र कर्मचारीको हाजिरी माग्यौँ, तर इन्चार्ज गौतमले दिन नमिल्ने बताइन्।
शिव सर आउनुहुन्न है क्या अफिस?
शिव सरलाई सन्चो छैन अरे अस्ति।
कहिले कहिले सन्चो छैन?
हजुर, खोइ के अरे म्याडमले त्यसो भन्नुभयो, आज सन्चो छैन भनेर आउनुहुन्न अरे भन्नुभएको थियो मलाई आज।
आज सन्चो छैन अरे।
स्थानीयका अनुसार 3 वर्ष अघि उपस्वास्थ्य चौकी रहँदा इन्चार्ज रहेका शिवप्रसाद शाह हाल सिनियर अहेब भएपछि कहिलेकाहीँ आफू अनुकूल कार्यालय जान्छन्। त्यस्तै लक्ष्मण शाह पनि फिल्डमा काम छ भन्दै बाहिर व्यस्त रहन्छन्। कार्यालय पुगेर हामीले शिवप्रसाद शाह र लक्ष्मण शाहलाई सम्पर्क गर्यौं। शिवप्रसाद शाहले रिपोर्ट तयार पार्न बिर्तामोड रहेको बताए पनि लक्ष्मण शाहले बिरामी भएर अस्पतालमा रहेको जवाब दिए।
शिवप्रसाद शाहलाई हामीले तपाई कहाँ रिपोर्ट तयार पार्दै हुनुहुन्छ, हामी त्यही आउँछौँ भनेपछि शाह आफै कार्यालयमा आउने भनेर फोन राखे।
म त एउटा रिपोर्ट बनाउँदैछु, आउन त आउँछु।
केमा रिपोर्ट बनाउँदै हुनुहुन्छ?
एयरफोर्सकै कार्यक्रमको हो कि?
तपाईँ कहाँ हुनुहुन्छ भन्नु न, म तपाईँ भएको ठाउँमा आउँछु। कहाँनिर हुनुहुन्छ?
छु त्यहाँ दिनु त एकपल्ट प्रतीक्षा सिस्टरलाई।
बिर्तामोड कहाँनिर हुनुहुन्छ?
म भित्तामोड भित्रपट्टि छु।
त्यसपछि उनले कार्यालयमा आएर हामीलाई बिरामी भएर कार्यालय नआएको जवाफ दिए। बिरामी भएर कार्यालय नआएको बताउने शाह प्रत्येक दिन बिहान र दिउँसो 3 बजेपछि चारपाने चौकीमा रहेको आफ्नो क्लिनिकमा बिरामी जाँच्छन्। शाहसँग कुराकानी गरेर हामी उनको क्लिनिकमा पुग्दा उनले क्लिनिक बन्द गर्न लगाएका थिए।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ मधुसूदन कोइराला, जो जनस्वास्थ्य वरिष्ठ जनस्वास्थ्य प्रशासक हुनुहुन्छ, झापाका जनस्वास्थ्य कार्यालयका प्रमुख हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सर, यो कार्यालयको विषयमा कर्मचारी नहुने विषय सरले थाहा पाउनु भएको छ कि छैन? यसरी त कसरी चल्लान् र कार्यालय? खोइ त कर्मचारीहरू पनि छैनन्, कोही कहाँ गएका छन्, कोही बिरामी भएका छन् भनिरहेका छन्, भएकाहरू पनि सुतिरहेका छन्, निदाइरहेका छन्, खाली छ, कसरी चल्ला सर?
यो विगतका दिनहरूमा चाहिँ हामीले पनि गुनासो सुन्ने गर्थ्यौँ,
हजुर
तर अहिलेको अवस्थामा चाहिँ यो हामीले अलिकति चाहिँ यो मन्त्रालयको पनि सर्कुलर 10 देखि 5 सम्म चाहिँ तपाईँहरू बस्नै पर्छ भनेपछि त्यो बस्ने क्रम चाहिँ बढेको नै मैले पाएको छु।
हजुर। अनि सरले पाउनु भएको रहेछ, अनि सरलाई केही यसबारेमा केही कारवाही पनि त गर्ने विचार गर्नुभयो होला नि सर? थाहा पाइसक्नु भएको रहेछ, नयाँ विषय होइन रहेछ, अनि कारवाही गर्नुपर्ने हो कि? हजुर
होइन, त्यो कर्मचारीहरूको विभिन्न समयमा हुने यो तालिम गोष्ठीमा पनि त्यो कुरो चाहिँ मैले कडाइको साथ नै उनीहरूलाई भन्ने गरेको छु।
हजुर
र गुनासो पब्लिकबाट आयो भने कुनै पनि हालतमा क्षम्य चाहिँ हुँदैन तपाईँहरूलाई,
हजुर।
त्यो कुरो चाहिँ मैले गरेको छु।
अब के गर्नुहुन्छ त सर? हामीले त देखाइदियौँ, तपाईँको सब प्रमाण देखाएका छौँ, फोन गरेका छौँ, उहाँ अफिसमा हुनुहुन्न, बिरामी छु भनेर जान्नुभएको छ, अन्य कर्मचारीको हालत त्यस्तै छ, मजाले देखाइदियौँ। हामीले एकछिन गएर थाहा पाउँछौँ त्यो कार्यालयमा तपाईँहरू त दिन दिनै त्यहीँ बस्नुहुन्छ, त्यहाँको सबै जानकारी हुन्छ, तपाईँलाई जानकारी नहुने कुरै भएन। अब हामीले त सब प्रमाण देखाइदियौँ, अब भोलिको दिनमा के हुन्छ त?
होइन, म स्पष्टीकरण सोध्छु त्यो वास्तविकता के भएको,
हजुर हजुर।
त्यसपछि कारवाही गर्ने भन्ने कुरो त्यही हो। स्पष्टीकरण सोधेर उसको चाहिँ सही जानकारी चाहिँ म लिन्छु।
हस् सर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यति सजिलै यस्ता विषयहरू नपन्छिउन् भन्ने कुरामा सतर्क पनि गराउन चाहन्छु यहाँलाई। हामी नियमित रूपमा फलोअप गरिरहनेछौँ। आज समय अभावले धेरै कुराहरू यस विषयमा गर्न पाइएको छैन, तर हाम्रा टिभी जर्नलिस्टहरू यसलाई फलो गरिरहनेछन्। दर्शक महानुभावहरू, हामी भन्दै आइरहेका छौँ, कुनै पनि विषयमा अनियमितताहरू भएका छन् भने हामी त्यसलाई पछिसम्म फलो गर्नेछौँ, हामी देखाउनेछौँ हाम्रा दर्शकहरूलाई। र यसो भन्दा भन्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला पनि आइसकेको छ। तर बिदा लिनुभन्दा अगाडि यसभन्दा अगाडिको कार्यक्रमको एउटा जानकारी यहाँलाई पक्कै पनि हामीले दिनु छ। हामीले यसअघिको अङ्कमा देखायो, वैदेशिक रोजगारमा जाँदा लिनुपर्ने श्रम स्वीकृति लिन जाँदा श्रम कार्यालयका ताचलका कर्मचारीहरूले खुलेआम घुस लिएको देखाएका थियौँ। घुस लिने कर्मचारीहरूले त्यो स्वीकार गरेर घुस फिर्ता गरे पनि उनीहरूलाई कारवाही भने अझै भएको छैन। हामीले पटक पटक सम्पर्क गर्दा पनि आफू लाइभ कार्यक्रममा आउँछु भन्ने तर नआउने ताचल स्थित श्रम कार्यालयका प्रमुख तेजराज पाण्डे हाम्रो सम्पर्कमा अझै आउनु भएको छैन। हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र हामीलाई विश्वास छ हामी उहाँको सम्पर्कमा आउनेछौँ अथवा हामी तेजराज सरको अफिसमा चिया खान कुनै पनि दिन आउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथसाथै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।